आजभन्दा एक महिना अगाडि रियल म्याड्रिड वेयर क्रुजिङ केटा हो। 11वटा लालिगा म्याचमा 10वटा म्याच जितेको थियो, फ्रेसली एल क्लासिको पनि जितेको थियो आफ्टर 1 इयर हैन। अनि त्यसपछि लालिगामा एउटा हेल्दी लिड पनि मेन्टेन गरेको थियो 5-6 पोइन्टको बार्सिलोनाको विरुद्ध। तर एल क्लासिको म्याचपछि रियल म्याड्रिडलाई पनौती लाए जस्तै भयो। त्यसपछि खेलिएको 8वटा म्याचमा रियल म्याड्रिडले 5वटा म्याचमा पोइन्ट ड्रप गरेको छ। एल क्लासिको पछि रियल म्याड्रिडले 4-0 कम्फर्टेबली भ्यालेन्सियालाई हराउँछ। तर त्यसपछि च्याम्पियन्स लिगको फिक्सर आउँछ लिभरपुलको विरुद्ध। एउटा यस्तो लिभरपुल जसले 1-1.5 महिनामा प्रिमियर लिगमा म्याच जित्न सकेको थिएन, एकदमै स्ट्रगल गरिरहेको थियो। जस्ट एस्टन भिलालाई जितेर आएको थियो लिभरपुलले, त्योभन्दा अगाडि म्याच जित्न सकेको थिएन लिभरपुलले। आर्ने स्लटको यो लिभरपुलले रियल म्याड्रिडलाई आउट क्लास गरिदिन्छ जाबी अलोन्सोको होइन। र 1-0 को स्कोर लाइन देखे पनि त्यो म्याच एकदमै वर्स हुन सक्थ्यो रियल म्याड्रिडको लागि। रियल म्याड्रिडले केही पनि गरेन भन्दा पनि भयो। फिल्डमा भएको सबभन्दा होचो प्लेयरले हेडिङ हानेर लिभरपुललाई जिताइदियो एलेक्सिस म्याकएलिस्टरले। त्यसपछि 9 तारिकमा रायो भालेकानोसित भालेकास स्टेडियममा म्याच खेल्छ। यो म्याचमा मेरो पनि प्रेडिक्सन थियो रियल म्याड्रिडले पोइन्ट ड्रप गर्छ भन्ने, तर भए पनि त्यही एउटा गोललेस ड्र खेल्यो रियल म्याड्रिडले। त्यसपछि एल्चेसित 2-2 ड्र र त्यसपछि ओलम्पियाकोसलाई बल्ल तल्ल बाउ बाजेको जोड लगाएर एम्बापेको ह्याट्रिकको थ्रुबाट रियल म्याड्रिडले 3-4 गोल अन्तरले हरायो। त्यसपछि जिरोनासित 1-1 ड्र खेल्यो। भन्न पर्दा त्यो म्याच रियल म्याड्रिडले हार्न पर्थ्यो। एल्चेवाला म्याच पनि रियल म्याड्रिडले हार्न पर्थ्यो। केही डुबियस डिसिजन रेफ्रीहरूको र केही क्लच मोमेन्ट रियल म्याड्रिडबाट रियल म्याड्रिडले 1 पोइन्ट फेन्सी गर्न सफल भयो त्यो म्याचेसहरूमा। त्यसपछि एथलेटिक क्लबलाई लास्ट म्याचमा रियल म्याड्रिडले उनीहरूको होम ग्राउन्डमा गएर पेलिदिन्छ। यो म्याचमा रियल म्याड्रिड एकदमै कन्भिन्सिङ देखिएको पनि थियो, तर सडनली कामाविङ्गा इन्जर्ड हुन्छन् र रियल म्याड्रिडको फेरि सिस्टम क्रम्बल गर्छ। र हिजो भर्खर भएको म्याचमा सान्टियागो बेर्नाबेमा रियल म्याड्रिडले सेल्टा भिगोसित हारेको छ। सेल्टा भिगोले सेल्टाइदियो रियल म्याड्रिडलाई। 19 वर्षपछि सेल्टा भिगोले सान्टियागो बेर्नाबेमा जितेको रहेछ। सोएडबर्ग भन्ने खेलाडीले 2 गोल स्कोर गर्यो। 2-0 सेल्टा भिगोले जितेको थियो। र मलाई थिबोट कोर्टुवाको एकदमै माया लाग्छ है केटा, किनभने थिबोट कोर्टुवाले पछिल्लो केही समयदेखि केही सालदेखिबाट रियल म्याड्रिडको एस जोगाइरहेको छ कि हिजो यस्तो दुईटा ह्युमिलिटिङ गोल खायो, मलाई एकदमै माया लाग्यो थिबोट कोर्टुवाको। अब यसको उल्टो बार्सिलोनाको हेर्ने हो भने बार्सिलोनाले एल क्लासिको हार्नुभन्दा अगाडि दुईटा म्याच हारिसकेको थियो, त्यो पनि ह्युमिलेटिङ फ्यासनमा। होममै आएर पिएसजीले हराइदिएको थियो बार्सिलोनालाई। त्यसपछि सेभियाले आफ्नो होममा बोलाएर ह्युमिलेट गरेको थियो। 2015 पछि बार्साले सेभियासित हारेको थिएन, तर यो एउटा नोटोरियस रेकर्ड बार्साले बनाउनु आफ्नो नाममा राख्यो। त्यसपछि जिरोनालाई कनेर लास्ट मिनटमा बार्साले हराएको हो। बार्साले एल क्लासिको हार्छ अनि लमिन यामालले ब्रेकअप गर्छ निकी निकोलसित। त्यहाँदेखि बार्साले लालिगामा एटलिस्ट पछाडि फर्केर हेरेको छैन, सबै म्याच जितेको छ। त्यहाँदेखि भएको च्याम्पियन्स लिगमा भएको दुईटा म्याचमा एउटा ड्र एउटा हारेको छ। ड्र क्लब ब्रुगासित 3-3 ड्र, हारेको म्याच चेल्सीसित 3-0 होइन। तर लालिगामा हरेक म्याच जितेको छ बार्साले। एल क्लासिको हारेपछि बार्साले एल्चेलाई हराउँछ 3-1 गोल अन्तरले, कम्फर्टेबल भिक्ट्री हो। सेल्टा भिगोलाई हराउँछ 2-4 गोल अन्तरले। त्यसपछि 4-0 क्याम्प नौमा यो पहिलो म्याच थियो बार्सिलोनाको, रिटर्न हुँदै थियो, 4-0 बार्साले एथलेटिक क्लबलाई पेलिदिन्छ। अनि त्यसपछि गएर बार्सिलोनाले डिपोर्टिभो एलाभेसलाई पनि 3-1 गोल अन्तरले जितिदिन्छ। एथलेटिको म्याड्रिडसित महाभिडन्त हुनेवाला थियो। रियल म्याड्रिड फ्यान्सहरूले के प्रेडिक्ट गरेका थिए भन्दाखेरि एथलेटिकोले त हराइदिन्छ, हामीलाई पनि हराएको हो 5-2ले, बार्सिलोनालाई त 6-7 गोल नै हानिदिन्छ भनेर प्रेडिक्ट गरेका थिए। तर तिनीहरूलाई एउटा कुरा के चाहिँ थाहा थिएन भन्दाखेरि 14 वर्ष भइसकेको थियो सिमियोनेको एथलेटिकोले बार्सिलोनालाई क्याम्प नौमा हराउन सकेको थिएन। र भए पनि त्यही बार्सिलोनाले कम्फर्टेबली एथलेटिको म्याड्रिडलाई हराइदियो। र लास्ट म्याच बार्सिलोनाले 5 गोल हान्छ रियल बेटिसको स्टेडियममा गएर, 3-5 गोल अन्तरले यो म्याच पनि जित्छ। बार्सिलोना पर्फेक्ट छ भन्दिनँ, तर बार्सिलोनाले एल क्लासिको पछि लमिन यामालले ब्रेकअप गरेपछि पछाडि फर्केर चाहिँ हेरेको छैन। बार्साको मेन प्लेयर्सहरू बिस्तारै इन्जुरीबाट फिर्ता पनि आउँदैछन्। यसरी बार्सिलोनाले एउटा 5 पोइन्टको डेफिसिटलाई 4 पोइन्टको लिडमा कन्भर्ट गर्न सफल भयो मात्र 35 दिनमा। तर रियल म्याड्रिडमा प्रब्लम्सहरू चाहिँ के छ त? केही प्रब्लम्सहरू आइडेन्टिफाई गरेको छु मैले। एउटा त इन्जुरिज, रियल म्याड्रिडमा एकदमै बढी इन्जर्ड छ, डिफेन्स पुरै नै खाली भयो भन्दा पनि भयो। Trent Alexander Arnold, Dani Carvajal, Eder Militao, Rudiger भर्खर भर्खर फिर्ता आएको हो, फेर्लान मेन्डी, डिन हुइचन सबै इन्जर्ड छन् रियल म्याड्रिडको। अर्को फरवार्डहरूको एकदमै poor form apart from Mbappe. Vinicius जुनियरले 10-12 match भइसक्यो गोल स्कोर नगरेको। रोड्रिगोको त यसको 3 गुणा 32-33 म्याच भइसक्यो रोड्रिगोले गोल स्कोर नगरेको। त्यसपछि फ्रान्को मस्तनतुओनो इन्जर्ड छ अझै पनि।
आर्दा गुलेरलाई त्यो बक्समा आएपछि आर्दा गुलेरले बुझ्दैन कि एउटा विक लिङ्क जस्तो लाग्छ कि मलाई। एम्बापे बाहेक अरू प्लेयरहरू आर्दा गुलेरै देख्दैन। भिनिसियस जुनियर फ्री घुमिरहेको भए नि एम्बापेलाई चारजनाले घेर्या भए पनि एम्बापेलाई नै दिन खोजिरहेको देख्छु म। यो एम्बापे अब्सेसन मैले बुझेको छैन आर्दा गुलेरको। त्यसपछि एम्बापेमा एकदमै बढी ओभर डिपेन्डेन्सी भएको छ रियल म्याड्रिड गोल्सको लागि। जुन दिन एम्बापेको अफ डे हुन्छ, जुन दिन अपोनेन्टले एम्बापेलाई कट अफ गर्छ गेमबाट, रियल म्याड्रिड क्लुलेस देखिन्छ। त्यही लङ बल्स एन्ड इन्साला सुरु हुन्छ रियल म्याड्रिडको। र अर्को जाबी अलोन्सोको अब्सेसन टुवार्ड सर्टेन प्लेयर, पहिले त आर्दा गुलेर, त्यसपछि एम्बापेलाई निकाल्नै नहुने चाहिँ के को अब्सेसन हो? एउटा नम्बर 9, प्रोपर नम्बर 9 छिराउन पनि सकिन्छ। कुनै कुनै गेम चाहिँ ग्राइन्ड गर्नुपर्ने हुन्छ कि लिग जित्नको लागि, ग्राइन्ड गर्नको लागि प्रोपर नम्बर 9 जसको एरियल डोमिनेन्स होस् होइन, स्ट्राइकर सरी सेन्टर ब्याकहरूलाई अकुपाई गरेर राखेर अरू प्लेयरहरूलाई स्पेस दियोस् गोल स्कोर गर्नको लागि, त्यस्तो प्रोफाइल लिएर आउँदै लिएर आउँदैन भन्दा नि भयो। गोन्जालो गार्सिया जसले क्लब वर्ल्ड कपमा आफूले आफूलाई धेरै नै प्रुभ गरेको थियो, टप स्कोरर भएर निस्केको थियो क्लब वर्ल्ड कपको, त्यसले एकदमै लिमिटेड चान्स पाएको छ। ब्राजिलबाट 50-60 मिलियन खर्च गरेर लिएर आएको एनरिक चान्स नपाएर बेन्चमा बसेर रोइरहेको देखिन्छ। रोड्रिगोले एकदमै लिमिटेड चान्स पाइरहेको छ, कन्फिडेन्स कति डाउन भयो होला रोड्रिगोको होइन। अनि केही कहिले कुनै बेला म्याच इन गेम सब्सटिट्युसन पनि डुबियस। अहिलेको सिनेरीमा हेर्दाखेरि रियल म्याड्रिड सोर्सेसहरूले के रिपोर्ट गरेका छन् भन्दाखेरि जाबी अलोन्सोले ड्रेसिङ रुम लुज गर्दैछ। प्रो जाबी भर्सेस अगेन्स्ट जाबीको चाहिँ एउटा खेमा बनेको छ र यो गुड बन्डी रियल म्याड्रिडमा चलिरहेको छ। भालभेर्डे इभन क्लब क्याप्टेन पनि खुसी छैन भन्ने कुरा सुनिएको छ है। रियल म्याड्रिडले हारेपछि यो रिपोर्टहरू आउनु एकदमै सर्टेन हो होइन, तर प्लेयरहरूको जाबीपट्टिको व्यवहारले पनि यो देखिन्छ कि म्याचमा हेर्दाखेरि पनि। जस्तै त्यो भिनिसियस जुनियरवाला एक्जाम्पल भयो होइन, म फोटो लगाइदिन्छु यहाँ। के लाग्छ तपाईँहरूलाई, जाबी अलोन्सोले यो रियल म्याड्रिडलाई कसरी टर्न अराउन्ड गर्न सक्छ? कि जाबी अलोन्सोको बसको कुरा होइन यो ठुल्ठुलो इगोज ह्यान्डल गर्नु? तपाईँहरू कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होइन, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु।